खेल्ने हो? अघिदेखि त खेलिरहेछस् त, त्यसले खेल्नु दिएन। खेल्दैन, खेल्छु।
देऊ भनेपछि देऊ न मेरो दिदीलाई।
म किन दिनु मेरो टर्नमा?
देऊ त।
देऊ, मेरो टर्न हो, देऊ।
देऊ।
देऊ। किन धकालेको? मेरो मर्जी। किन धकालेको त? तँलाई के त? तँलाई के त?
तँलाई के त?
जा, जा, जा। कसरी त धेरै त मलाई? जा, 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 जा,
जा तँलाई त।
होइन, के भयो? के भयो?
ऊ एकछिन खेल, ऊ अघिदेखि खेलिरहेछ, उसले चाहिँ एकछिन खेल्नु देऊ भन्दा पनि खेल्दैन त, खेल्न दिँदैन त।
अनि तिमीहरू खेल्न बोलाउने, अनि तिमीहरूले यसरी कुटेर हुन्छ? मिलेर खेल्नु पर्दैन?
अनि उसले त दिँदैन त, के गर्नु त हामी?
अनि उसको पालो सकिसक्यो, अनि उसलाई खेल्न पनि दिएन उसले।
के भयो फेरि?
ए सँगै खेलेर हेर न, यसरी त्यो जुधेर बसेको।
किन रोको हो? यता पनि रोको छ, उता पनि रोको छ त फेरि। के भयो नानी?
म त भित्र खाना बनाउँदै थिएँ।
उसले मलाई खेल्नै दिँदैन।
खेल्न दिएन।
बस बस,
अनि तिमीहरू यत्रोजना आफै चारजना छौ त नि, फेरि किन यो नानीलाई बोलाइरहने? जाउ तिमी घर, के भयो?
तिमी जाऊ अब नानी। ल तिमीहरू अबदेखि बोलाएर खेल्नलाई बोलाएर
किन बोलाएको के तिमीहरूले? के टिम पुगेन तिमीहरूको? चार चारजना छौ त आफ्नै दिदीबहिनी खेल्नलाई।
ऊ आफै आउँछ त।
ऊ आफै आउँछ भनेर हुन्छ त नि? आफै चारजना मिली मिली खेल्नु छैन।
फेरि यो पनि कति रुइहाल्नु पर्ने के, मिलेर खेल्नु पर्छ नि त नि। कसले रुने भयो नि यसको चाहिँ?
अब रुइहाल्छ त केटाकेटी। के पिट्यो उसलाई कि किन?
होइन कि हामी होइन, उसको टर्न सक्यो अनि उसले एकछिन उसले माग्यो कि होइन मलाई एकचोटि खेल्न देऊ न, एकछिन खेलिहाल्छु भनेको होइन, उसले दिँदै दिँदै मेरो टर्न भयो हो भन्छ त।
एकछिनमा त दिइहाल्थ्यो होला नि, मिलेर खेला भए हुन्थ्यो। अब कोही रुँदै रुँदै पिट्यौ त्यसलाई।
अनि के गर्नु त त्यसले? अनि हात हात गर्छ त।
मिलेर बस्नुपर्छ केटाकेटी भएर। अब आइहाली खेल्न दिया भए नि हुन्थ्यो। तिमीहरूले फेरि किन त्यसरी पिट्यौ त नि? अब अबबाट बोलाउने नि होइन, फेरि बोलाएको देखेँ भने मैले ढाडसार फुस्काइदिन्छु नि तिमीहरूको, बुझ्यौ? बोलाउने बेला बोलाउने, अनिखेर फेरि झगडा गर्ने, कुस्ती खेल्ने, कि त नबोलाउने आफै आफै मिलेर खेल्ने, कि त बोलाइसकेपछि नपिट्ने, मिलेर बस्न पर्दैन
साथी पनि चाहिने। म त भित्र खाना बनाउँदै थिएँ, सबैजना रोएको सुन्यो, आउँदा त त्यसरी कुट्दै रहेछ यिनीहरू सबै मिलेर।
साथी साथी भएपछि।
तिमीहरू सानो मान्छे भएर त्यत्रो ठुलो मान्छेले साथीलाई कुट्न मिल्छ?
त्यही त।
अनि दिदीलाई खेल्न दिँदैन त। अनि।
अनि तिमी के भित्र के गर्दै थियौ? यसो बच्चाहरूको केयर गर्दै गर्न पर्दैन थियो त फेरि?
अनि खाना चाहिँ कसले बनाउने त?
होइन, खाना बनाउँदै अनि बच्चाहरू नि गर्दै गरे भए हुन्थ्यो। म फेरि मल बोक्न खेताला खोज्न गएको थिएँ, भोलि मल बोक्न पर्यो, अब पानी परेपछि मकै छर्न हुन्छ भनेर।
अब हुन त हो नि। लु ल तिमीहरू जाऊ अहिले त उहाँ मिलेर उहाँ तलतिर खेल्नु, खाना पकाउँदैछन्, पाक्ने बेला भयो।
खाना पकायो भने ए अब भोलि चाहिँ मल बोक्न पर्छ।
जाऊ जाऊ लु।
अब मल बोक्नलाई मैले खेताला खोजेर आएको छु।
घर बस्न नि जुत्तै लाएर बस्नुपर्ने यसलाई चाहिँ फेरि। लु जाऊ।
उसकै मर्जी हो नि त, उसको खुट्टामा जुत्ता भए पनि चप्पल भए पनि।
त्यसरी मुख लाग्नु हुँदैन क्या, कस्तो मुख चलाउने हो फेरि बच्चाहरू पनि। चप्पलै नलाई गई काँडा बिचला।
खोइ के गरे हो? अनि दिदी एउटा कुरा सोध्नु थियो तपाईँसँग।
के कुरा हो र?
के कुरा हुनु, अब पहिला पहिला त छोरो चाहिन्छ, छोरो एउटा भए पनि चाहिन्छ भनेर बुढोले किचकिच गर्नुहुन्थ्यो। अहिले त बुढोले त्यस्तो कुरा पनि केही पनि गर्नुहुन्न। अनि मलाई त अब त ए छोरा छोरा जन्माउनु पर्दैन, अब थाहै गरेर अपरेसन गरेर बस्नुपर्छ भन्ने कुरा गर्नुभएको छ।
ए हो र, तिमीसँग नि त्यस्तो भन्थे? मसँग नि त्यही भन्दै थिए अस्ति नैदेखि। भन्न त म त फेरि अब मबाट चाहिँ नहोस् भनेर तिमीबाट जन्माउनको लागि त्यस्तो बनाएर रहेछन् कि भन्ने भन्ठानेको पो थिएँ त।
कहाँ मलाई त्यस्तो भनिराख्नु भएको छ भनेको त तपाईँलाई पनि पो त्यस्तो भन्नुभएको?
त्यही त, मैले त मलाई भन्न त भन्नुहुन्थ्यो, मैले त त्यही सोचिरहेको थिएँ। त्यसो भए त अब सुध्रेछन् क्यारे, दिमाग सुध्रेछ क्यारे क्या, अब त सोचाइ चेन्ज भए जस्तो छ।
अब सुध्रिनु पनि पऱ्यो नि त नि।
पहिले त छोरा छोरा भनेर उहाँ मरिहत्ते गर्थे, छोरा नभई हुँदैन भनेर ऊ उहाँ दुईटा छोरी मबाट हुँदा हुँदै तिमीलाई ल्याएर ऊ त्यसरी जन्माए। अब त मेरो भाग्यमै यही रहेछ, त्यही भएर चाहिँ अब जति गरे नि नहुने रहेछ, अब होस् भनेर चित्त बुझाउन लाग्छन् कि क्या हो त?
नबुझाएर नि के गर्नु नि, यत्रो चार चारजनालाई खुवाउनु पर्यो, लाउनु दिनु पर्यो, अब दुईवटा बुढीलाई दिनु पर्यो, अनि के मात्रै गर्नु क्या?
त्यही त हो भनेको 7जना परिवार पालिन परेको छैन।
अनि
अब त वाक्क दिक्क भएर हार खाएछन् क्यारे क्या आफैले।
ए त्यस्तो भनेपछि त्यही सोच्नु भयो होला। अब एकैचोटि सोध्ने कुरा त भएन हामीले, होइन?
रहेछ। त्यही त, फेरि
तिमीहरूलाई चाहिने भए त के भन्दैला फेरि?
पहिला जाओ भन्छन् कहिले, पहिले पहिले त त्यही भनेर बौलाउँथे, तिमीहरूलाई के मतलब मेरो सोचाइको विषयमा भन्छन्।
अँ भने
अनि ख्याट्ट सोच्नन्, सोध्न नि नमिल्ने।
अहिले कता चाहिँ जानुभएछ? बिहानै उठेर जानुभएको थियो।
ए छैनन् घर?
कहाँ हुनु नि, भएको भए त यहाँ हुन्थ्यो होला नि त नि छोरीहरूको रमिता।
ए बिहान म जाँदा त यहीँ थिएँ त नि। मैले त्यहाँ 4-5 वटी गीता सीताहरूलाई नि बोलाएको छु। भोलि चाहिँ मल बोक्न पर्छ, बेलैमा खाना चाहिँ ठिक पारेर चाहिँ हामी पनि सँगसँगै लाग्न पर्छ। हामीले नि बोको भनेदेखि अलिक छिटो सकिन्छ। अनि भोलिको लागि चाहिँ खाजा तयार गर्ने, त्यो के बनाउने हो खाजा, त्यो आँटाको पिठाको रोटी बनाउने हो कि के बनाउने, चाउचाउ साउचाउ के खुवाउनु कि मासु ल्याएर मासु चिउरा बनाउने हो र?
त्यही गर्नु पर्ला सोधेर। हामी चाहिँ चाँडै खाऊँ, चाँडै खाएर अनि एकजना फुत्ता आउला नि त।
त्यही त, अँ
अब चिउरा सिउरा त सबै लिएर राख्ने हो, पकाउने चाहिँ अब खेतालोलाई के खाने भन्ने कुरा सोध्ने कुरा त भएन, सबै ठिकै पारेर त्यस्तै गर्नु पर्ला।
त्यही त नि।
अब भित्र खाना नि
त्यही त नि, मान्छे दुःख गर्ने मान्छेलाई फेरि अलिकति मिठाई खानिदिउँ भने जस्तो नि हुन्छ, त्यही भएर हो। खाना पाकेको छैन यति बेलासम्म?
पाकिसक्यो, त्यो सिटी जान लाको। अब आएर
बच्चाहरू नि गए, अब ती बच्चाहरू कहिले आउँछन् त नि, बोलाउन पनि कता पुगेको नि खोइ।
हामी
अघि अब
मात्र खाने हो कि कुर्ने हो त? अब बुढा पनि फेरि आउनु।
बुढालाई त कुर्न पर्ला नि, दुईटी दुईटी भएर पनि आफै मात्र कप्ल कप्ल घिचेछन्। अब बुढालाई खाम पनि नभनी भनेर फेरि डङ्ग्याउन लाउँछन्, अर्की बुढी ल्याउँछु भनेर धम्की दिन्छन् है।
त्यही त भने कसरी सम्झाउने होला है,
छोरी मान्छेको जातले अलिकति डर पनि मान्नै पर्ने रहेछ त नि।
मान्नु त पर्ने हो। अब हामी भोक लागिसक्यौँ, लखर लखर हिँड्ने मान्छेले के भोक लाग्छ र?
त्यही त नि, अब ल जाउँ त नि, भित्र तयार गर्दै गरौँ, आउलान् नि एकछिनमा, बच्चालाई नि बोलाउन पर्ने।
अब पहिला त्यहाँ भित्र सबै ठिक पारौँ अनि त्यसपछि बोलाउँला, के गर्नु त अब।
बर्खा लाग्यो, यसो बाँस चिरेर राखौँ भनेको, यसो बर्खा बेलामा बाल्नु मिल्छ नि त। पानी आएकै आएकै गर्छ, के गर्नु, यो पनि हुन्छ बाल्नु न। सुकाउनु पर्यो, चिसो पो रहेछ त। यो चिसो दाउरा बल्ने बल्दैन, धुवामा त फुसफुस आउँछ, यतिमा सुक्छ।
दाइ, एउटा सल्लाह गर्नु थियो तपाईँसँग।
के सल्लाह भन न बहिनी?
सल्लाह त के हुने हो, पैसाको खाँचो परेछ मलाई फेरि।
पैसा खाँचो पर्यो? किन त्यसरी खाँचो पऱ्यो त पैसा?
ट्युसन फी तिर्न छ, भाउजूले दिँदै दिनुहुन्न।
ए कति चाहिने हो पैसा पनि?
चाहिने त चाहिँ 1000 हो। ट्युसन फी तिरेकै छैन, उता सरले मागेको मागी गरेछन्।
अनि
अब भाउजूसँग माग्दै यति ठुली भएर के पढ्न परेको यताउति भन्नुहुन्छ, नपढे नि हुन्छ भन्नुहुन्छ। अब अहिले पढे पो पछि गएर राम्रो आफ्नो काम पाउँछु, अनि पछि गएर राम्रो काम गरेर बुढासँग बिहे गरेर गइसके नि आफ्नो काम गरिसे त राम्रो हुन्छ नि त।
त्यो पनि एकचोटि भाउजूलाई राम्रो वचन गरे भने मागे त दिन्थ्यो कि।
दिनुहुन्न के, जति राम्रो भाउजू दिनु, म पढ्छु राम्रोसँग पढ्छु भन्दा नि दिनुहुन्न।
ए अब पैसा त भनिहाल्यो बहिनी
स्कुल फी त अब स्कुलको फ्री छ, अहिले ट्युसन अब 10मा पढ्दैछु, ट्युसन नि पढ्नै पर्यो।
म।
स्कुल चाहिँ फ्री छ, अब ट्युसन चाहिँ अब सरले चाहिँ कराएको कराइ किन ल्याइदिनुहोस्, 2 महिनाको भइसक्यो, महिनाको 500 हो।
ए अब पैसा त अब छैन भने छ, अब मलाई नै अलिअलि खर्च चाहिन्छ, के गर्ने होला?
दिनु न त्यही, म ल्याइदिइहाल्छु पछि।
नत्र यो 1000 रुपियाँ छ के अरे, पछि ल्याइदिनु न,
हुन्छ, ल्याइदिन्छु क्या।
जहिले सक्छ त्यतिखेर ल्याउन भएको बेलामा। फेरि भाउजूले थाहा भए भने कराउला नि त फेरि,
हुन्छ, कराउनु न,
कहाँबाट ल्याइस् पैसा, के गरिस्, कोसँग मागेर ल्याइस् भनेर सोध्यो भने
सापत्ति मागेर ल्याएको भनिदिन्छु नि दाइसँग।
त्यही भनेर भन, फेरि कराउला नि।
कराउँदैन मसँग, अब त्यही अलिअलि हुन्छ कहिलेकाहीँ, एकैचोटि हुँदैन, 150 हुन्छ, त्यही 150 बचत गर्दा गर्दै तपाईँलाई तिर्दिन्छु त्यही जम्मा गरेर।
ल ल हुन्छ। अब पढेको त राम्रो हो नि त, अब नपढे बस्यो भने अब कामै हुन्न, पढेको राम्रो हुन्छ, देश विदेश जानु
अहिलेको जमानामा पढ्नै पर्ने, पहिलाको जमानामा नपढेर अहिले दुःख पाउँछन्, मजुरी गर्न जान्छन् त्यो इँटा गारामा। अहिले हामीले अहिलेको जमानामा पढेर राम्रो शिक्षा ल्यायौँ भने त पछि गएर राम्रो काम गर्छन् नि त।
राम्रो काम पनि गर्छ, देश विदेश पनि जानु सक्छ।
अब अरूको घुम्नलाई यताउति मागेको भए नि घुम्नलाई दिँदैन भन्, यो पढाइको लागि त दिन पर्यो नि, हो कि नै दाइ?
दिनु त पर्ने हो। अब तिम्रो भाउजू पनि दिएन छ पैसा, अब मन नदुखाऊ, अब त्यो 1000 रुपियाँ दिएको छु, अब जाँच फिस देऊ, राम्रो पढ भइहाल्यो।
ल ल दाइ, धन्यवाद, यति 1000 रुपियाँ दिनुभयो।
हुन्छ।
मेरो त अब यही 2 महिनाको छ, त्यही तिर्दिन्छु। अनि अब पछि पछि के हुन्छ, ट्युसन पढ्दै इक्जाम नि आइसक्यो, अब 1 महिना पढेर अब
छोडिहाल्नु चाहिँ हुन्न, पढिराख्नुपर्छ।
त्यही त। अनि दाइ यो 1000 रुपियाँ पैसा दिएको चाहिँ भाउजूलाई नभन्नु होला है।
म किन भन्नु, म भन्नु पनि भन्दिनँ, ढुक्क हो।
अनि त्यहाँ आफ्नो बुढीसँग त भाउजूसँग नि नभनिदिनु होला, फेरि उहाँले नि भाउजूसँग कुरा लगाइदिनु भयो भने यो पैसा नि 1000 रुपियाँ पाएको पैसा नि खोजिदिनुहुन्छ। बरु म पैसा फी तिर्दिसकेपछि भाउजूले सोध्नुभयो भने दाइसँग मागेको बरु भनिदिन्छु, दिइसकेको कुरा खोज्न मिल्दैन। बरु पहिल्यै भनिदिए, पहिल्यै तपाईँले भनिदिएर आउनुभयो भने त फेरि यही पैसा नि खोजिदिनुहुन्छ, त्यस्तो हुनुहुन्छ भाउजू फेरि।
ल ल, टेन्सन धेरै टेन्सन नल्याऊ। म घरकालाई पनि भन्दिनँ, तिम्रो भाउजूले पनि भन्दिनँ। यो भनेको अब मेरो हातबाट दिएको पैसा हो, म चुप लाएर बस्छु। बरु पढ्ने कुरा चाहिँ अगाडि बढेर पढ।
ल ल दाइ, राम्रोसँग पढ्छु, तपाईँले भनेको लागोस्। ल म गएँ दाइ।
ल ल हुन्छ। के गर्नु अब, पढ्ने मान्छे अब पैसा अब उसको भाउजूले नदिएपछि के गर्नु र, अब दिनु त पर्दैन नि त। के गर्नु अब, मेरो पनि छोरी छोरी छ, अब चच्चर बहिनी छोरी छ, यसो अब देख्दाखेरि माया लाग्छ, माया लागेर पैसा दिएको छु। बिचरा त्यो पनि डराई डराई लिएर गएको छ पैसा। कहिले उसको भाउजू थाहा पाइहाल्यो भने त खोज्नु बेर पनि हुन्न, तर थाहा पाउँदैन होला। अलिक दाउरा चाहिँ सुकाउनु पर्यो भनेको जम्मै पानीले भिजेर के गर्नु र, गाईलाई कुरो पकाउनु त हुन्छ नि त।
यो हाम्रो भाउजूले बजारमा बसेर नि, ए नानी पख त, हामी गाउँमा बस्नेका छोरछोरीलाई भन्दा अगत्त गरिरहेछिन् के। मम्मी के गर्छिन् नानी? फोनमा बोल्ने बस्ने होइन? तिमी उहाँदेखि त अब यहाँ खेल्ने भनेर आइछौ, फुपूको छोरीसँग खेल्छु भनेर। अब तिम्रो दिदी कहाँ हो कहाँ, उसलाई ती गाउँकै साथी प्यारो हुन्छ, अरूका त मामा छोरी फुपू छोरी भनेपछि त मर्ने ज्यान दिने जस्तो गर्छन्। किन रोकी?
त्यो यमुना, सिमरन, सन्जु, सोयुनाहरूले कुट्यो।
कुट्यो? किन कुटेका नि?
मेरो टर्नमा मैले खेल्न नपाउने, तिनीहरूले खोसे।
अनि तँ चाहिँ किन जान्छस् त नि खान नपाए जस्तो तिनीहरूकै घर? यहाँ बहिनी आइछ दिदीसँग खेल्छु भनेर यहाँ बहिनीसँग बसेर खेल्न सक्दिनस्? नरो अलक्षिणीहरू। अनि त्यसको आमा बाले तिनीहरूलाई पिटेनन्? के भने त झन्?
अनि घर पठाइदियो मलाई।
ए उल्टो तैँले पिटा खाने अनि उनीहरूलाई उ गरेर तँलाई घर पठाइदिए? पख मैले जानेछु त्यसको छोरछोरी आउलान् नि। अर्काले फुल जसरी हुर्काएको छोरछोरीलाई डमडम पिट्दा पनि केही भन्न नसक्ने हाँगाडाका नबसेकाहरू रिस पो उठ्छ। त्यो आमा चाहिँ कुन दुईटी आमा थिए कि एउटी मात्रै थिए?
दुइटै।
अनि दुइटैले केही भनेनन्? ओहो, तँ उता तँ कान्छी चाहिँ त अलि बुझ्ने जस्तो लाग्थ्यो। जेठी त एक नम्बर कि घमण्डी हो आजबाट कि होइन उहिल्यैबाट कि, तँ कान्छी चाहिँ त अलि बुझ्ने थिए, तँ पनि त्यस्तै भइछे। नरो नरो, मैले जानेछु त्यसलाई, नरो। यहाँ बहिनी आइछे दिदीसँग खेल्छु भनेर तँ चाहिँ अनि मात्ने दुनियाँ गाउँ गाउँमा दुनियाँका छोरछोरीसँग खेल्न हिँड्ने, यहाँ आफ्नै बहिनीसँग खेले हुन्न? हेर त दिदी भनेर बहिनी उहाँ आफ्नो आमा बुवा सबै छोडेर यहाँ आएर बसेको देख्दिनस्? बहिनी बिचरा एक्लै घर बस्यो, उहाँबाट एक्लै बस्न आएकी हो यो, यसको घर नभएर आएकी हो र?
होइन,
अनि किन फेरि योसँग नखेलेर दुनियाँ गाउँलेसँग खेल्न जान्छ? त अलिक पिट्ने खालकी छ छेस क्या तेरो बुद्धि त फेरि दुनियाँका घर घरै जान्छस्, यहाँ आफ्नो बहिनी एक्लै छ बहिनीसँग खेल्छु म भन्ने बुद्धि छैन, अनि के गर्नु त होइन छोरी? अबबाट बहिनीसँग खेल्ने कि नखेल्ने?
खेल्छु।
यहाँ बहिनीसँग ज्ञानी भई खेल, आफ्नो बहिनीलाई नुहाइ धुवाइ गर्दे, सरसफाइ पार्दे, घरि तेरो जुम्रा बहिनीलाई हेर्न लगा, बहिनीको जुम्रा तँलाई हेर्न लगा, तैँले यही बहिनीलाई सबै जुम्रा सार्दैछेस्, मार्छन् उहाँ उसले तेरो माइजूले उहाँ मेरो छोरीलाई के कानै गर्छु भनेर लर उहाँ दुनियाँ जुम्रा पार्दैछन् टाउकोमा, यही भएर मलाई पठाउन मन लाग्दैन भन्छन्। त चिन्ता नगर, तिनीहरूसँग त मैले बदला त लिन्छु, मेरो फुल जसरी हुर्काकी छोरीलाई डमडम पिटेको त मैले त कहाँ छोड्छु र। त चिन्ता नगर, तिनीहरूलाई के गर्नुपर्छ मलाई थाहा, तर अबबाट नजा है। तिनीहरू यहाँ हाम्रो घर आयो भने नि खेल्दिनँ त जाबिस, म मेरै बहिनीसँग खेल्छु भन्, अनि मैले जानेछु तिनीहरूलाई।
यहाँ आयो भने मलाई बोला, मैले डोमका डोम मुड्काएर पठाइदिन्छु। हाम्रा छोरछोरी जाँदा पिटेर पठाएपछि हामीले किन बाँकी राख्ने? ल जाऊ माथि गएर दुई बहिनी खेल, म ऊ गाईको भकारो सोर्छु है।
हस्।
ल अब भरेबाट त बहिनीसँग नसुत है, सबै जुम्रा सार्दिन्छ, उहाँ भाउजूले मार्छन् फेरि।
हस्।
त्यहाँ माथि खेल्ने कहीँ नजाने नि।
हस्।
अर्काका छोरछोरीलाई त्यसै ड्याम ड्याम पिटेको देख्दा नि म त रिस उठ्छ के। आफ्ना छोरछोरीले त्यसरी अर्काका छोरछोरीले आफ्ना छोरछोरीले पिटेपछि त यसो तल आउनलाई भयो नपिटे यस्तो गर्न हुन्न भनेर दुई थप्पड हान्न पर्छ नि, रुँदै पठाउने। त्यसका छोरछोरी टेकुन्न मेरो आँगनमा, मैले के हाल गरेर पठाउँछु।
खै भोक लाएर मरुला, घरको मान्छे
कहाँ चाहिँ गएको होला त नि?
चुप लाएर बसेछ,
धनियाँ लिन गएको पनि। ए कहाँबाट आएको हो यति बेला?
कहाँबाट आउने? यसो बाहिर गएर आएको थिएँ।
अचार बनाऊँ भनेको सिलामै छैन रहेछ। खोइ तिमीसँग पैसा होला ल्याउ त। त्यो बहिनी धनियाँ टिप्न गएको कहिले आइन।
अचारै खानुपर्छ भने के छ र, जस्तो छ त्यस्तै खाउँला नि त।
अनि अचार यसो अमिलो पिरो टक्क खान पर्यो त नि। अमिलो पिरो अचार भयो भनेदेखि रुच्छ भात पनि। गर्मीले गर्दा खासै भात रुच्दैन आजभोलि।
अब पैसा ल्याऊ भनेर भन्छ, मसँग पैसा त छैन, कहाँबाट दिउँ के?
छ होला क्या त्यति चाहिँ। अब सिलाम किन्ने पैसा त के नहुने,
छैन भन्छु,
के हो दिदी?
के हुने नि? यहाँ बुढासँग सिलामै सिद्ध्या रहेछ क्या अचार बनाउन त। धनियाँ लिन तिमीलाई पठाए सिलामै छैन रहेछ, पैसा देऊ सिलाम ल्याएर अचार बनाउँछु भनेको पैसै छैन भन्छन्। तिमीसँग छ र?
के को मसँग हुनु नि हो? मैले बिहान भर्खर 1000को नोट देखाएको होइन, त्यो पैसा के गर्नुभयो?
छैन के?
बुढासँग
किन छैन? खुर्काना निकाल्नु गोजीमा होला।
कस्तो विश्वास नगरेको के?
के को मुस मुस हाँस्दै के को विश्वास नगरेको भनेर कसलाई दिएर आयो त्यो पैसा?
मसँग त छैन भन्दै थियो त। अनि
कहिले काहीँ त बिना अचार बिना पनि खानुपर्छ कि भात।
बिना अचार बिना खानुपर्छ खाने बेलामा चाहिँ।
अचार बिना खुवाएर ऊ त्यस्तो मर्न लागिसक्यो, आफू मात्र यत्रो भुँडी हालेर आउँछौ गाउँतिर गएर खाएर, अनिखेरि खुवाउन पर्ने खान पर्ने अचार
खोइ खुर्काना खोइ कहाँ छ खोइ?
बिहान के 1000 रुपियाँ छैन के, ए खल्तीमा लगाएको थिएँ, बादल कहाँ खस्यो के अरे, पैसै रहेनछ।
कसरी खस्छ हो यस्तो चेन भएको खल्तीबाट पनि?
नचाहिँदो कुरा गर्नुभएको होला। खुर्काना निकाल्नु त्यो पैसा। बिहान भर्खर मैले 1000को नोट नदेखेको भएको भए त छैन होला भन् ठान्थ्यो। कसलाई दिएर आउनु भयो? लु खुर्कान भन्नु त।
मैले चेन लाउनु बिर्सेछु, हिँड्दाखेरि नयाँ 1000को नोट थियो, त्यो चिप्लिँदै चिप्लिँदै खस्यो, कहाँ खस्यो कहाँ खस्यो।
नचाहिने कुरा नगर्नु है, खुर्का निकाल्नु। यहाँ खाना पर्ने भोक लागेर मर्ने बेला भइसक्यो, यहाँ अचार बनाउन नपाएर खाना पाएन।
ए बिना अचारमा खाएन पनि हुन्छ, छैन भनेपछि के गर्ने?
अब आफू बिना अचारमा खाने, हामी अचारसँग खान्छौँ, के भयो त अनि?
नचाहिँदो कुरा नगर्नु, खुर्काना झिकाल्नु भन्दैछु।
जब अचार खान पनि मासु खान मासु मागेको जस्तो।
ए दुइटै बुढीको क्याङ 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 मेरो दिमागै खाइसक्यो भनेको के।
ल अहिले आएर हेर्नु त यस्तो कुरा गर्नुहुन्छ।
त्यही त, अब त स्वास्नी पनि धेर हुन लाग्यो कि क्या हो?
अब भएको दिनु कि नभएको दिनु कि पैसा मैले
अनि भएको पैसा दिँदा के हुन्छ के?
थिएन त अनि, नभएको भएको त, नभएको मागेको होइन, हामीले भएकै मागेको।
छैन के छैन,
त्यस भए त्यो पैसा कसलाई दिएर आयो भन्नु त पहिला। हामी कति सोझो भएर बसेको भएर हेर्नु खोज्नु भयो हो के हो?
त्यही त, हिसाब किताब कहिले लिन्नन्।
त्यो पैसा कसलाई पनि दिएको छुइनँ क्या, म आफै
नदिएको भए त त्यस भए त यो गोजीमै होला। खुर्काना निकाल्नु त, खुर्काना निकाल्नु।
छैन भन्ने
अहिले राम्रो मुखले भन्दैछु है।
ए यिनीले हामीलाई पाठेघरको अपरेसन गर, अब बच्चा नजन्माउने हो, चाहिँदैन भनेर भनेको त हामी त सुध्रेछन् भनेर भनेको त त्यो अर्को स्वास्नी चाहिँ ल्याउनलाई ठिक पारेर भनेको हो कि क्या हो? यो त कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा हाले नि जस्ताको तस्तै बाङ्गोको बाङ्गै भनेको त केलाई भन्ने रहेछन् भनेको त यहीलाई भन्ने रहेछन् भने जस्तो रहेछ त नि।
हो कि के हो त्यो अचार सचार बनाउँदैन, धनियाँ सनिया उसैलाई उसैको मुखमा खुवाइदिनु नभए त।
नरिसिने के नरिसी, त्यस्तो भन्नु खोजे पनि होइन क्या मैले, कस्तो रहेछ।
अनि कस्तो त नि? ए हामी चाहिँ उहाँ बुढा अब सुध्रियो, छोरीहरू स्वीकार गर, अब त स्वास्नी पनि नचाहिने रहेछ, छोरा पनि नचाहिने रहेछ भनेर हामी झन् कति खुसी भएर कुरा गरेको। यो चाहिँ फेरि उहाँ
अब मेरो दुईटा बुढीलाई चटनी यही हुन्छ, यो मसिनो पिनेर खाउ बरु हो।
हामीले 1000 रुपियाँ कस्तो हुन्छ भनेर देख्न नपाउने, अनि दुनियाँलाई 1000 रुपियाँ बाँड्दै हिँड्ने।
दुनियाँ
तर भए कसलाई पनि दिएको छुइनँ के।
नदिएको भए कहाँ गयो त? त्यहाँ खल्तीमै बिलायो।
अनि नयाँ 1000 रुपियाँ हो, अनि चिप्लिने चिप्लिने कहाँ खस्यो कहाँ खस्यो नि त।
तिम्रै चिप्लेर झर्ने रहेछ, खै हाम्रो त झर्दैन, कहिले हराउन्न। हुन त पैसा हामीलाई राख्न दिए पो हराउँथ्यो त, पैसा भने कहिले देख्न पाउने?
बाहना नगर्नु, बाहना दिनु खुर्काना। कति धेरै गाउँलेको अगाडि कराउनु पर्ने दुईटी बुढी भएर किचकिच गरेको कचकच गर्दो रहेछ भन्लान्, त्यही भएर नकराएको। खुर्काना राम्रो मुखले सोध्दैछु, खुर्काना दिनु।
तिम्रो जति कराए पनि अब पैसा आउने होइन।
पैसा, त्यो पैसा के गरे त?
न घरमा।
खस्यो भने कतिचोटि भने
ए आउनु दिदी, के पनि दिन यस्तो
नाङ्गे झार पारेर पठाउन पर्ला है अहिले। आउनु दिदी त नाङ्गे झार पारेर लगाएको जस्तो घरबाट।
ल खा आफै खाऊ दुईजना भएर।
के गरेको रहेछ त्यो पैसा भरेसम्म यहाँ कुरा आएन भनेदेखि सत्य कुरा बाहिर आएन भने फेरि नाङ्गे झार पारेर घरबाट निकाल्न पर्ला नि।
बच्चाहरू चाहिँ महँगो महँगो जुत्ता किनेर लगाइदिन्छ। म चाहिँ अब 1000 रुपियाँ पैसा बोकेको कहाँ खोस्यो कहाँ खोस्यो, यस्तो महँगो महँगो जुत्ता किन्न भन्न बरु थपक्क राखेर बरु
के को त्यो जुत्ता त मेरो उहाँ माइतीले किनिदिएको हो, त्यो जुत्ता तिम्रो पैसाले किनेको हो?
तिलको अचार खानुहुन्थ्यो।
बाउ मुर्दाले किन सक्नु पर्यो नि त नि।
त्यही त मामाले किनिदिएको उहाँ भान्जीहरूले दुःख पाए
यस्तो महँगो
तिमीले लग नि त, तिमीले लगाएर यो लगाएर हिँड नि त, लगाएर यसरी हिँड न।
भनेर। त्यही एउटा जुत्ताले आँखा फुट्न लागेको छ भने लाए पनि हुन्छ, आफू नि किन।
त्यस्तो महँगो महँगो चप्पल लाउँछ,
ए तिमीले त यो के लगाएको त तिमीले चाहिँ?
यो कति 1000 रुपियाँको चप्पल हो? यो चप्पल 1000 रुपियाँ पर्छ,
त्यो त 700-800 पर्छ होला नि त।
परिहाल्छ नि त।
छैन के
अब त के गर्यो, अब त रिस उठ्यो मैले।
छैन भन,
नाङ्गे झार पार्देऊ के बहिनी, बरु नाङ्गे झार पारेर पठाउ यसलाई त म त केही भन्दिनँ।
छैन के कस्तो रहेछ। ल मोबाइल ल ल
ऊ यहाँ ऊ फोन आइरहेको रहेछ। दिदी हेर्नु त, यहीँ मोबाइल त साइलेन्टमा पो रहेछ त।
होइन के कस्तो रहेछ।
कसको हो यो? होइन कति कसको फोन हो यो? उठाएर बोल्छ छिटो, उठाएर बोल, उठाएर बोल छिटो।
साथीको साथी साथीको
को साथी यो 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 खोइ
उठाउ न उठाउ, केटा साथी हो कि केटी साथी हो, हाना मर्ने गरेर यसलाई।
बोलेर मोर, बोलेर मोर, छिटो बोल।
टाढो भाँचिने गर्नु आफै बोल्नु आफै बोल हो।
हेलो
कस्तो रहेछ साथी पनि विश्वास गर्दैन हो।
केटी मान्छे पो बोल्न न।
सोध
हेलो
यही बेला फोन गर्नु पर्यो।
हेलो बोल्नु न।
असतीको त
हेलो
के त साथी हो के
कतिवटा सयवटा स्वास्नी ल्याए पनि नपुग्ने रहेछ हौ यसलाई त।
हेलो
के हेलो नि स्यालो
त्यो केटी को हो? त्यो केटी को हो त? त्यो केटी को हो? त्यो केटी को हो? आया हाम्रो आइमाईको स्वर सुनेपछि त त्यहाँ सुनेर मात्रै बस्यो।
जे चाहिँ होइन के कि त साथी।
तिमीलाई आउँछ अब मोबाइल आउँछ।
हो त्यो आजबाट मोबाइल नदेऊ, न मोबाइल तिमीले लिऊ, यसलाई त नाङ्गे झार पारेर एक दिन निकाल्न पर्छ घरबाट।
खाए खाए खाऊ, नखाए नखाऊ, हामी बारीतिर हिँड्यौँ जाउँ दिदी।
खाना खान परेन भनेको भोकै बस्ने,
मोबाइल ल्याउनु, मोबाइल ल्याऊ, मोबाइल ल्याउन,
यो मऱ्यो भनेर अब
यसको रिसमा चाहिँ हामी भोकै बसेर हुँदैन हिँड्थे, खाना खाने मोबाइल पैसा भए त म मासु लिएर खान्थेँ झन्।
मोबाइल ल्याऊ, मोबाइल
कहाँबाट पाउँछस्?
मार्छ के
लु त घरिघरि फोन आयो भने त जानेको छु कसको रहेछ भनेर। ए इङ्ग्लिसबाट लेखेको छ, हामी जान्ने मान्छेले देखाउँछु यो को रहेछ नाम भनेर।
नबोली बस्छ क्या, फोन उठाएर नबोलेर बस्छ अनि थाहा पाइहाल्छ नि को बोल्छ।
त अहिले त
अरे जिरे खोर्सानी कति बल्ले हो,
जिरी खोर्सानी देखेर किन ल्याएको त, किन ल्याएको त?
लच्छर पच्छर पार्छ जिरे खोर्सानी। मोबाइल ल्याउन भनेको मोबाइल जति माया गरेर पनि मेरो मायाले बुझ्ने उल्टो पो मोबाइल लिएर गयो। के बेला फोन हाल्नुपर्छ एउटीले काम नपाएर कहाँ त 1000 रुपियाँ पैसा दिएको थिएँ, बोक्सी जस्तो त्यो थपै हाल्छ के जेठी चाहिँ बरु सोझी छ, काम चाहिँ त बिजुली बराबर छ हौ। के गर्नु पनि हुन्न, के भन्नु पनि हुन्न। मलाई झन्डै लहरायो क्या लच्छर पच्छर पाएर। म त दाउने बाचा जस्तो दाउनु छ त मलाई। तर जस जेठीले अलिअलि माया त रहेछ, न जेठीले पनि हानिहाल्थ्यो के।
भकारो कस्तो गरेर सोरी छ त यसले। ए रचना, रचना, यो भुसा यहीँ राख्ने हो, लग्न पर्दैन बाहिर।
हजुर।
गाई कराएर त्यस्तो डुवा डुवाती छ, यो के हो यो? यो भकारो के गरेर सोरेको?
अनि जति सोरे नि ऊ किचिर किचिर हुन्छ, एउटा भित्रै हुन्छ।
त्यो नखाएको चिज यहाँ निकालेर ओसार दिन पर्दैन, ओछ्याइदिन पर्दैन?
अनि झन् त्यो त उस हुन्छ नि, फोहोर हुन्छ।
फोहोर भयो नि त गाई त लाई न्यानो हुन्छ नि, तँलाई यहीँ सुताइदिउँला रातभरि। फेरि एउटा काम गर्ने ढङ्ग केही छैन, छिटो गर्ने हो।
के सोरेर त्यो उठाएर त हालिदिने?
यो सबै यताको यो घुरानभरि सोरेर यहाँ हालिदिने।
ल ल,
छिटो गर्ने ल ल मात्रै होइन, जहाँ पनि पछि पछि।
सोरेर बाहिर फालिदिने कि यहीँ उ गरिदिने?
यहाँ हिलो भएछ त बाहिर फालेर के हुन्छ? बुद्धि के हो? कहाँ हिलो भएछ? के टिपिस त्यसरी?
केही होइन,
के टिपिस भनेको?
केही होइन के,
किन त्यसरी आत्तिएर टिपिस त? देखा यता, यता देखा।
केही होइन के।
ए आमा नि त कहाँबाट ल्याइस यो पैसा?
कहीँबाट नै मसँग थियो, राखेको थियो।
कसरी झरो कहाँबाट राखेको थिइस्?
त्यो गोठमा काम गर्दा झरे रहेछ, म भित्र खोजिरहेको थिएँ कहाँ गयो भनेर, अनि यहाँ खसो रहेछ।
ए तैँले कहाँबाट ल्याइस् यत्रो 1000 रुपियाँ? हँ, कहाँबाट ल्याइस्?
बचत गरेको थिएँ नि,
के तेरो बाउले कमाएर कति देखाएर बचत गर्ने?
अलिअलि गर्दै 5-10 गर्दा गर्दै बचत गरेको थिएँ।
ए अहिले 1000को नोट कसरी भयो?
खुल्ला दिएर 1000 लिएको।
मेरो दराजबाट चोरी छैन?
होइन
म हिजो एक दिन घर नभएको पैसा चोर्न
होइन कि भाउजू, चोरेको होइन,
त धेरै थुतुनो नचला है रचना, भनेको अलि ठाउँमा थिरमा बस्ने गर। कुन केटो बनाइछ र कुन केटोले दियो तँलाई नत्र?
बचत होइन कि भाउजू, उता अस्ति दसैँको यताउति टिका लगाएको दिन्छन् नि त, त्यही बचत गरेको।
ए दसैँको पैसाले तैँले मोजा किने कि होइनस्? हँ, तर जम्मा जम्मी 100 रुपियाँ भएको थियो, तैँले दराजबाट किन निकालिस्?
निकालेको होइन कि भाउजू, म त्यस्तो चोर छैन।
तैँले त किन चोर छैनस्? तेरो हात त मैले यहीँ जा, यहीँ जा, थिचिदिन्छु अब यहीँ जा।
होइन कि भाउजू,
के गरिस् त? कहाँबाट आयो यो पैसा? तँ फोलाएर भन्, तेरो तँ जम्मा गरेको हुँदै होइन, के गरेको पैसा हो भन् न त, फुटाइदिन्छु मैले हात भन्।
किन मलाई यस्तो गर्नुहुन्छ? त्यो मेरो पैसा जम्मा गर्छु नि त मैले,
ए कहाँबाट जम्मा गर्छस्? कसले दिन्छ तेरो पैसा दिनलाई?
कि पोही हुनैपर्छ र?
अरू कसले दिन्छ? मैले त दिएको छैन, तेरो बाबुआमा त छैनन्, मरेर गए, दाइ परदेशमा छ।
कोही पाहुना आउँदा दिन्छन् कहिले काहीँ 150,
ए त दुनियाँसँग भाउजूले मलाई खाना दिन लाउन दिन मलाई पैसा दे भन्दै माग्छस् रुन्छस्?
किन माग आफै दिन्छन् नि आउँदा, लौ राख नानी
ए यत्री बुढी भएकीलाई मेरो छोरीलाई नदिएर तँलाई दिन्छन्?
पढ्दैछु ट्युसन फी पर्छ दिन भनेर दिन्छन् नि त।
त धेरै बहाना नगर, यो पैसा कहाँबाट आयो तुरुन्त भन्, छिटो भन्छस् कि मलाई? मैले यहीँ हानिदिउँ भन्, भन्छस् कि भन्दिनस्?
फेरि गाली नगर्नु होला।
ल भन्,
तपाईँको त होइन, त्यो नवीन दाईसँग मागेको थिएँ।
किन मागे कि नवीनसँग?
सरले उता स्कुलमा कराएको गराइ गरेको थिएँ, फी किन तिरेनस् भनेर 2 महिनाको थियो, अनि मागेको।
ए त अब नवीन के कान्छी स्वास्नी बनेर जान ला कि?
किन कान्छी स्वास्नी बनाउनु, तपाईँसँग माग्दा दिनुहुन्न नि।
अनि नवीनले चाहिँ किन दियो? तेरो को हो र नवीन? तेरो दाई होइन, बाउ होइन, को हो?
मैले सापति मागेको दिन्छु दाइ,
त्यही त को हो र तँलाई सापट्टि दियो त नि नवीनले?
छिमेकी हो नि।
ए तेरो मात्रै छिमेकी हो? हँ, त इज्जत फाल्ने त, इज्जत फाल्ने त, इज्जत फाल्ने त, यहीँ जा। किन दियो नवीनले? किन दियो नवीनले? हँ, नवीनले किन दियो?
मैले मागेको थिएँ फी तिर्नलाई, त्यहीले
त्यो त के को आधारमा मागिस्? मसँग त मागिनस्।
माग्दा दिनुहुन्न कहिले, अनि यतिकै किन
ए त आफ्नो हिसाबले व्यवहार गर्ने भइस अब। नवीनसँग गएर किन मागिस्? त्यसको स्वास्नीसँग किन मागिनस्? हँ,
स्वास्नीहरूले दिन्नन्। अनि
ए त नवीनको अब कान्छी स्वास्नी बनेर जान ला कि? हँ, के हो तेरो पारा?
अब ऊ कमाउन जान्छ, त्यसले स्वास्नीहरूसँग के होला भनेर उसँग मागेको दाइसँग।
ल हिँड, गर नवीनसँग कुरा गर्ने, तुरुन्तै हिँड, त्यसको स्वास्नीसँग कुरा गर्छु म। ल र हुलदिन्छु त्यसैको घरमा, त्यही नवीनको कान्छी स्वास्नी भएर।
भयो जाँदैन के
चुप्प लाएर हिँड, न त दिन्छु मैले फेरि भनेको मान्ने, ठेगानमा बस्ने। हिँड हुरु हुरु। तँलाई पढ्न अटेरी भयो कि त? तेरो दाइलाई फोन गरेर भनिदिउँ नवीनसँग लागेको छ भनेर,
के लागेकै हुनपर्छ र?
नत्र किन पैसा दिन्छ? छोरा मान्छेले त्यसै पैसा दिन्छन्? केही केही आधार केही आड बिना पैसा दिन्छन् हजार हजार रुपियाँ।
नानी पढ्यो ऊ फी तिर्न छ भनेर मागेको नि, हामी पढेनौँ लौ नानी भनेर दिएको नि माग्दा।
ल त्यसको मन सच्चा रहेछ भने त त्यसले गएर आफ्नो स्वास्नीलाई नि भन्छ नि त। ल हिँड हिँड, तुरुन्त हिँड, आइज।
मैले कराउनुहुन्छ भनेर नभन्नु होला भनेको।
ए अझ होइन बाना तेरो होइन, कराउनुहुन्छ भनेर नभन्नु भनेको। तँलाई त म नवीनको स्वास्नी बनाएरै छोड्छु अब, आइज। त्यो तिनीहरूसँग मलाई बदला नि लिन थियो,
त्यसको दुई दुईटा स्वास्नी छ, के स्वास्नी बनाउनुहुन्छ आफ्नो नन्दलाई नि?
जतिवटी भयो नि जान, पैसा दिने खाने बाहिर बाहिर बसेर कुम्लाउनीले घर घर हुल्लिन हुन्न। तुरुन्त हिँड, हुनु भने जगल्टा समाउँछ।
जाँदैन के भाउजू,
खुर्क हिँड, छिटो हिँड। त तँलाई त म त्यही दुखे दुख्छ, हिँड हिँड।
दुख्यो कि भाउजू? न
तँलाई त म त्यही नवीनका घर लर त्यसैको कान्छी स्वास्नी बनाएर हुल्दिन्छु अब। अति गर्नु।
त्यति पैसा मागेको म नि,
ए त्यति पैसा यसै दिन्छन् अर्काका पहिले, त्यति पैसा यसै दिन्छन्? हँ, कपाल त म त रोइ रोइकी पारिदिन्छु।
कपालमा छोड्नु भाउजू।
छिटो हिँड। अब नवीनको स्वास्नी भयो, अब तँलाई खाइ मात लाएको, सुखले बौलाएको, दुःखले सुखले दुःख खोज्छ, दुःखले काल खोज्छ भने जस्तो।
अब पढ्न नि नपाउने हो म,
पढ्न पढ्न तँलाई पढ्न त्यही नवीनसँग माग्न पर्छ यत्रो? हँ, 10 10सम्म कुन तेरो बाउ आएर पढा कि को आएर पढा? हँ,
तपाईँसँग माग्दा सधैँ किचकिच किचकिच गर्नुहुन्छ नि, सधैँ गाली गर्नुहुन्छ, छोरी मान्छे भएर पढ्न हुँदैन भन्नुहुन्छ नि।
ल छिटो हिँड। अब के के गर्छु त अब थाहा हुन्छ। चुप्प लाएर हिँड, दुनियाँ गाम्नेलाई रमिता नदेखा यहाँ।
आज त बुढा र बहिनीले मासु लिएर आउँछन् होला, मासुमा हाल्नलाई यो ठिक पारिराख्नु पर्यो। अहिले फेरि एकैचोटि भोक लागेर हतार हतार हुन्छ, भ्याइन्न। ठिक पारिराखेपछि आनन्दै हुन्छ।
हिँड ल हिँड, तेरो मैले जानेछु। ए बिना, तेरो पहिला कतिवटा स्वास्नी चाहिएको?
हजुर
हँ, लु अँगालेर राख।
के गरेको भनेको?
कतिवटा स्वास्नी चाहिएको? स्वास्नीको नामले रहेछ तेरो पैसा, एक नम्बरको नामले इज्जत बेइज्जत केही नभएको।
के गर्यो मेरो पहिले?
तेरो पहिले
तिमीलाई दिएको हो मेरो पहिले?
मैले मागेको ट्युसन फी तिर्नलाई
किन मागेको हो?
तेरो पहिले पो पढाएर रहेछ यसलाई त, किन कान्छी स्वास्नी बनाउन पढाएको? तेरो आफ्नै छोरी कस्तो कस्तो छन्।
कहिले दिएको हो? कहिले दिएको हो?
हिजो दिएको,
ए हिजो तिमीलाई 1000 रुपियाँ दिएको हो?
मैले आफै मागेको थिएँ, भाउजूले सधैँ कराइराख्नुहुन्छ पैसा माग्दा नि।
अनि मेरो बुढासँग 1000 रुपियाँ थियो अरे, मैले त्यो हाम्रो बहिनीले चाहिँ देखेकी रहेछ, अनि हामीले सोद्धाखेरि त हरायो भन्थ्यो त त्यसले त।
त्यसको मन सफा भएको भए त्यसले हरायो भन्थ्यो, मैले त पढ्न फी तिर्न पाइनँ रे त्यसलाई दिएँ भन्थ्यो नि त। त्यसको मनमा त कपट छ, त्यही भएर भनेन। यसले नि मलाई मैले मागेँ भाउजू भनिनँ, मैले त गोठमा पैसा भेटेँ, मैले त एक मनले फेरि मेरो दराजबाट चोरेर निकाली कि यसले जस्तो लाग्यो, फेरि चापी पनि लगाएको थिएँ। अनि कहाँबाट ल्याइस् मलाई तुरुन्तै भन् भन्दा भन्दैन भन्ने भन्दैन भन्ने, टिका लगाएको पैसा जम्मा पारेर कसले दिन्छ र यसलाई टिका लगाएको 1000 रुपियाँ?
अब भाउजूले सधैँ कराइराख्नुहुन्छ अनि
अनि किन लुकाउँछौ त? जसरी पनि लुकाएको कुरा ढाँटेको कुरा र फाटेको लुगाले कहिले मिल्छ नि?
यसको त यसको कुरा भयो। तिम्रो पहिले चाहिँ के गर्न खोजेको, कतिवटी स्वास्नी ल्याउने हो र? अब उहाँ राखेर पढाउनु पर्दैन, यही घर राखेर पढाओ। अब तिम्रो पैको
खै त्यस्तो त मलाई थाहा भएन।
भाउजू तपाईँ जे भन्न पाउँदैछु भने जे पाए त्यही नभन्नु है।
जे पाए त्यही होइन, अब तँ घर त आएर हुल्लिन मिल्दैन, होस गर बेलैमा।
पह मेरो बुढा र बहिनी आउँछन् अहिले, अनि तिनीहरूलाई नै राखेर कुरा गरौँला। त्यसले किन त्यस्तो
राखेर कुरा गर्ने होइन, अब कुरा गर्न सिधै सको। यसले पैसा दिएको भनिसके, तिम्रो पहिले हिजो हराएको भनेर रहेछ।
अनि के पैसा दिँदैमा ल्याउनै आँटेको भन्ने हुन्छ त? तिमी फेरि कस्तो नराम्रो कुरा गर्छौ?
ए नत्र के मनले दिन्छन्, के मनले दिन्छन् पैसा?
अब के मनले दिए त उसैलाई थाहा होला त, मलाई त के थाहा त। अनि मैले सोद्धा त्यही भनेको हो, मैले देखेको नि होइन दिएको।
अर्काको छोरी बुहारीलाई ल र यसै पैसा दिन मिल्छ?
त्यही नि मैले त्यतिकै फाल्टुले मागेको होइन, ट्युसन फी सरले किचकिच गरेको गरी गर्नुहुन्थ्यो र मागेको, भाउजूले कहिले दिनुहुन्न।
ऊ अब त्यसो भन्छन् अनि तिमीले दिन्नौ रे त नि त्यही।
तैँले तेरो पहिले पढाइदियो नि त यसलाई त, तेरो पहिले महिनै पछि पैसा भरिदिएर पढाइदियो, हामीले त दिएनौँ।
तपाईँले पैसा यत्र वर्ष
अब एउटा फेरि किन पिटेको हो क्या नन्दलाई?
दुनियाँको अगाडि त बेइज्जत गर्छस्, सबैको इज्जत गर्छस्, तँलाई नि पिट्दिउँला अहिले, धेरै जुत्तै जुत्ताले हानिदिउँला।
किन बौलाको हो यसरी? दिमाग फुस्क्यो कि क्या हो?
त पो पहिले सौता ल्याउँदा ल्याउँदा सौता बेहोर्ने बानी भयो कि त, हामीलाई त इज्जत भन्दा ठुलो केही नै छैन।
पैसा त ए इज्जत भन्दा ठुलो भएर त नि त्यो जब ट्युसन फी तिर्नलाई पैसा दिन सक्दैनन् आफ्नो
त्यही
मैले
नन्दलाई।
नसकेर त दुनियाँका तेरा पहिले कसका छोरी बुहारीको ट्युसन फी तिरे छैन भनेर तिर्दै हिँड्छ तेरो पहिले।
तिमीले त्यसरी खुरुखुरु दियो भएदेखि मेरो पहिले दिन पर्थ्यो।
यत्तिकै मागेको होइन, सापति मागेको नि दाइसँग।
ए सापट्टि मागेको किन आएर आफ्नो स्वास्नी छ झुट बोलो त, किन झुट बोलो?
मलाई के
गाली गर्छ भनेर हो कि के हो त? अब के थाहा त, उसैलाई थाहा होला, उही आएपछि थाहा हुन्छ त।
ए राम्रो मनले दिँदा नि गाली गर्छ भनेर ऊ डरायो, त्यति डराउँछ तेरो पोइ, त्यति त्यसरी स्वास्नी ल्याउन खोजे तेरो पहिले, होस गर,
अब होला नि त, मुख सम्हालेर बोला है, मुख छ भन्दैमा के पैसा दियो भन्दैमा ल्याइहाल्छ भन्ने हुन्छ?
नत्र के कालाई पैसा दिन्छन् र?
अब के को लागि दियो त त्यसैलाई थाहा हुन्छ त, त्यही आएपछि थाहा हुन्छ।
त्यसैलाई थाहा हुन्छ लाटी बुद्धि नभए कि बुद्धि नभए कि।
त्यसो तपाईँ नि अरूलाई दिनुहुन्थ्यो पैसा, देख्थ्यो मेरै अगाडि दिनुहुन्थ्यो, त्यहीसँग जानलाई हो।
तैँले जसो लुकाएर व्यवहार गरेको थिए तेरो आँखा अगाडि दिन्थे, तेरो दाइसँग सोधेर दिन्थे, खुसु खुसु दिने त त्यही हो।
तपाईँसँग भन्थ्यो भने सधैँ खोजिदिनुहुन्छ पैसा, दसैँमा टिका लगाएकोहरू नि सबै खोजिदिनुहुन्छ पैसा, नि के गर्नु?
त दुनियाँलाई कुरा लाउने नि, दुनियाँलाई कुरा लाउने।
त्यस्तो तिम्रै कारणले गर्दाखेरि हो क्या आज यो भएको त, तिम्रो गल्ती छ यहाँनिर सबै कुरा।
ल मेरो गल्ती छ, मैले यसलाई पालिनँ, तैँले तेरो कान्छी सौता बनाएर पाल तेरी आमालाई। अब
ए दुनियाँको छोरीचेली पाल्नलाई यहाँ मैले ठेका लिएको छु र?
आफ्नै घर नि बस्न नपाउनु भयो
के हो सत्य सत्य कुरा भन तिमीले, कि मेरो पैसा आउन लागेकी छौ र तिमी?
किन दाइसँग, आफ्नो दाइसँग नि के
आफ्नो दाइ त्यो आफ्नै एउटै लाम्टाबाट एउटै पेटबाट जन्मिएको होइन, अब त्यो छिमेकी त जो पनि हुन्छ त।
दुई दुईटा स्वास्नी हुँदा हुँदै त्यत्रो बच्चा छँदैछ तपाईँको, म के खाना हुने र?
अब के थाहा कोहीको बुद्धि बिग्रेर आउँछ भन्छन्, कोहीको बुद्धि बिग्रेर आउँछन् भन्छन्।
मेरो यत्रो उमेर छँदै,
अब तिम्रै आफ्नै भाउजूले त्यसो भनेर गइ त नि
मेरै एजको कति केटा छन्, सँगै पढ्ने केटा छन्।
के थाहा र। अब अहिले कलियुगको जमाना छ, मान्छेको मति बिग्रेपछि अनेक गर्छन्। अब न तिम्रो गल्ती हो, न अब तिम्रो भाउजूको गल्ती हो, न मेरो पोइको गल्ती हो, म त केही बुझ्न सक्दैन। मेरो त्यो उसले सौता बहिनीले नि देख्न त देखेकी हो रे 1000 रुपियाँ भनेर भन्थी, उसले फेरि हामीलाई छँदै छैन, हरायो त्यो त खसेर नयाँ पैसा थियो खल्तीबाट खसेको हो भनेर जितो। कसरी चाहिँ विश्वास गर्ने मैले पनि?
अब मैले त्यही फी मागेको, दाइ तिर्दिन्छु पछि गएर तिर्दिन्छु, थोरै थोरै जम्मा गर्दै।
तिमीले पनि दाइसँग माग्न सक्थ्यौ होला, त्यही घरको तिमी एउटा जन्मेको, उसले अधिकार छैन तिम्रो, पढ्ने पनि अधिकार छैन, दुनियाँसँग माग्दै हिँड्न पर्छ, आफ्नो भाउजूसँग माग्न सक्दिनौ?
यत्र बेर यत्र वर्ष 10मा अहिले पढ्दैछु, यत्र वर्ष माग्दा मैले सधैँ किचकिच गरी गरी दिनुहुन्छ भाउजूले,
किचकिच गरे नि जे जे गरे पनि एउटा त्यो घरमा अधिकार छैन, तिमीलाई जसरी पनि दिन पर्छ तिनीले।
दिनै मन गर्नुहुन्न। त्यत्रो दुई दुई महिना भइसकेको थियो सरले किचकिच गरेको गरी भाउजूलाई त्यत्रो भन्थ्यो पैसै नदिने।
भाउजूको नम्बर दिने नि त कल गर भनेर, तिमीले दिन पर्दैन।
भाउजूको नम्बर दिँदा सरले भाउजूले के के बहाना पारी पारी टार्थ्यो नि, मलाई सरले स्कुलमा कराउँथ्यो। फेरि
त्यो आओस् न, मासु लिएर आउँछ कि भनेर यहाँ लसुन केलाउन लागेको हो, म त वाक्क दिक्क भएँ।
म गएँ।
कहाँ जान्छौ त नि फेरि? उहाँ भाउजूले त यहीँ बस भनेर गएको छ, भाउजूले फेरि पिट्ली।
घरै जान्छु नि, आफ्नो घर नि बस्न नपाउने।
यहीँ बस, यहीँ अहिले मेरो बुढा आएपछि कुरा गरौँला। अनि के रहेछ कुरा, अनि क्लियर हुन्छ। अनि कि त्यो घर त्यो यो घरबाट निक्लेर जान्छ। त्यसले नि किन सत्य त्यो सही थियो भनेदेखि फोन त यहीँ छोडेर मर्या रहेछ, फेरि भित्र बजिरहेछ। हुन त त्यो सौताले खोज्थ्यो कि ठिकै, किन चाहिँ त्यस्तो ढाँट्न पर्थ्यो त? यदि त्यसले दिएको नै हो भनेदेखि अब छरछिमेकीलाई आपत पर्यो दियो त नि, किन झुट बोल्नु, किन ढाँटेर लडेर मर्नु त? मैले दिएँ उसलाई आपत परेछ मागी लिएँ भन्दा त सकिहाल्थ्यो। केही न केही त छ जस्तो छ।
ल अब नरिसाइ हिँड घर।
नरिसाउनु होइन, मरिदिन्छु तँलाई घर पुगेपछि। मुर्दार मासु किनिदिन्छन् होला भनेर पछि पछि लाएर हिँडेको त के को मासु, एउटा चक्लेट 5 रुपियाँको चक्लेट किनिदिएर मऱ्यो।
कति छिटो हिँडेको, अलिक बिस्तारै हिँड्ने हुन्छ त।
छिटो नहिँड्कन के यस्तो अलि यहाँतिर मारिदिन्छु नि तँलाई।
मासु कति खानु भनेको?
तँलाई कहिले किनिदिएको छ, कहिले किनिदिएको छ, कहिले किनिदिएको छ?
धेरै मासु खानुहुन्न, धेरै मासु खायो भने मासिन्छ अरे।
म किन्नु होइन हौ।
धेरै मासु खानुहुन्न।
ऊ के अरे तेरो जेठी बुढी सोझो भयो भन्दैमा म सोझो हुनेवाला छैन, बुझिस्?
होइन होइन, साँच्चै नै मासु नै खानु मन लाग्यो,
मर्दैन तँलाई मारेर तेरो मासु लगिदिन्छु म फेरि।
मासु नै खानु मन लाग्यो भने बाटोमा कुकुर काटेर खुवाउँछ।
तँलाई चाहिँ मार त नआइज त मुर्दार नआइज।
आइया जति फकाए पनि रिसिन्छ।
त एउटा स्वास्नी दुईवटा पाल्न नसक्ने, आफ्नो चारवटा बच्चा पाल्न नसक्ने, मुर्दार पैसा हरायो भन्ने, पैसा कहाँ पुऱ्याएको के गरेको थाहा छैन।
तिमी जति कराउनु जति कराए पनि म रिसाउने होइन। हो भने के हामीले गोरु जस्तो पारेन हेर न आँखा पनि
एउटा हान्ने होइन अहिले हात हाल्नु पऱ्यो भन्ने यहाँ गरिदिन्छु नि फेरि, विचार गर। घर पुगेपछि पक्न के गर्छु मैले यसलाई।
के हो नि, मलाई के डराउनु?
यो होइन, यो मुख थुतुनो चुप्पो लगाएर हिँड्छस् कि हिँड्दैनस्?
म त डराउने त डराउँदैन हो भने।
त्यस भए तेरो घर त हिजो म चढ्न जा।
हिँड हिँड हिँड, नरिसाउ के नरिसाउ।
तेरो घरमा यसरी म जतिखेर नि सुकिया साग खाएर मात्र बस सक्छ?
होइन दाल खुवाउँछु नि त।
दालसँग के हो, दालसँग त रहेछ त
आइया कस्तो बलले हो क्या,
बलियो होइन, तँलाई मारेर मासु पिस पिस गरिदिन्छु।
यस्तो त बलले मान्छे रहेछ।
एउटा मुखले भने होइन त मासु किनिदिनु बुढा भन्दाखेरि लु हिँड नि त भने होइन, अहिले किनिदिनु सक्यो? मुर्दार
किनिदिउँला किनिदिउँला दसैँमा
दसैँमा रे होइन, दास झारेर यसै नहुनु यसै नहुनु, यिनीहरूको सन्तानले नदेख्नु गरी यसलाई मारेर बस्नु यहाँ देख्यौ नि यहाँ।
हो भने के। अनि पैसा हुनु परेन मासु किन्नु,
त्यो पैसा, त्यो 1000 पैसा के गर्यो, के गर्यो भन्दा
बाटोमा हिँड्न हिँड्न झऱ्यो नि त।
झरेको हो कि के हुन्छ, पक्क घर पुगेपछि थाहा हुन्छ।
नरिसिने थिएँ।
म बाँधेर 7 दिनसम्म लडाएर राख्छु। तैँले सोझो देखेर हेर्ने होइन, हामी दुईजनाले सोझो देखेर हेर्ने होइन, राक्षस लक्षिना
7 दिनसम्म बाँधेर लडायो भने चाहिँ अनि म चाहिँ के गर्नु, सोचै छ
कहाँ चाहिँ मरेको होला त? यति बेलासम्म आउँदै आउँदैन। त्यसको कान्छी स्वास्नीलाई लिएर मजा गएर होटेलमा मिठो मिठो खाएर खाएर बसेको हो कि के हो? यति बेला बिहान बिति दिन बितिसक्दा पनि थाहै नपाउने घर फर्केर आउन, झन् छिटै आऊ है भनेर पठाएको हो। के चाहिँ गरेर बस्छ त नत्र भए त?
के गर्नु हो के गर्ने। आए त आए, कति कराउँछ
किन फेरि रन्केर आएको हो त नि?
किनिदियो तिम्रो पहिले यत्रो मासु
यसको त यसलाई त म त यही जुत्तै जुत्ताले हान्नु जस्तो रिस उठेको छ। त्यो 1000 रुपियाँ पैसा त यसले त रचनालाई पो दिएको हो रे त नि।
के रे?
रचनालाई दिएको हो रे। त्यसको नन्द भाउजू यहाँ आएर उफ्रेर यही घरमा ल्याएर हुल अब यहीँ राख, तेरो पहिले पैसा दिएर चाहिँ मेरो नन्दलाई भनेर त्यो सुन्ते आएर रिसाले झन्डै मारिन यहाँ मलाई पिटेर शान्त भएर पिट
अनि शान्त भएर बोल न हो दुईटा बुढी
अझ दुईटा बुढी, दुईटा बुढी मासु किनिदिन्छु भनेर पछि पछि लगेर मलाई
बोल। ए घरको स्वास्नीलाई चाहिँ खाना दिन पनि धौधौ छ, अनि दुनियाँलाई 1000 रुपियाँ पैसा के आधारले दियौ? हँ, त्यसलाई स्वास्नी बनाएर ल्याउने विचार गरेको छौ तिमीले?
होइन हौ।
हँ,
स्कुलमा तिर्नु पर्ने थियो इक्जाममा,
ए इक्जाममा तिर्न पर्ने छ त यो थुतुनो कहाँ गएको थियो हिजो?
अनि
सोद्धाखेरि चाहिँ किन ए मैले हरायो खल्तीबाट झरेर भनेको होइन हामीलाई? सत्य कुरा किन लुकायौ? यदि साँचो मनले राम्रो मनले तिमीले दिएथ्यौ भने।
लुगाउनेखेरमा त यो गति झन् नलुगाउन कुन गति पार्छ त।
हो लुकाउँदाखेरि यस्तै हुन्छ, अरूबाट सुनेपछि रिस उठ्छ, आफ्नै थुतुनोबाट भनेको भएदेखि के थाहा नस्वीकार पनि गर्थ्यौँ कि ठिकै छ न त उसलाई चाहिँ
अब यो घरमा बस्नु पाउँदिनँ, फुर्को गइहाल्छु।
आइया
यसलाई त पैसा किन दिन्छु?
हान्नै पर्छ क्या,
बाउलाई के हो?
यसलाई त।
दुई दुईवटा स्वास्नी हुन्छ भने हो कि होइन?
दुनियाँलाई फेरि पैसा दिँदै हिँड्ने, ल्याउन आँटेको छ यसलाई, ल्याउन आँटेको छ अब भनेर यही घरमा हुल अब भित्र स्वीकार गर भनेर भनेर गएकी छ त्यो सुन्तेले ल्याउँछस् त भित्राउँछस्?
पैसा खस्यो भने हो कि अझै अब के गर्छौ? अब के गर्छौ?
मान्छेले भरे बित्तिकै मैले ल्याउँछु त, ल्याउनु
किन ल्याउनस्?
नल्याउनु भयो त्यो पैसा किन फेको भयो, फेको भयो, तँलाई मार्छु।
ए भयो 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 आया।
त्यसो नहुने, उसो नहुने,
मार्नु जस्तो रिस उठ्छ म त।
पैसा छैन राजा मासु किनिदिनलाई।
पनि यहीँ राखेर मुन्टेर।
जेठी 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 सोझी छ
दसैँमा खाने रे मासु, दसैँमा।
अब यहीको मासु चाहिँ काटेर पकाएर खाने हो बरुभन्दा।
भएर जेठी पो रहेछ।
सोची सोची भन्छ हान्थ्यो मर्थ्यौ। यसलाई मार्देऊ त दिदी।
मेरो मासु भन्दा ऊ त्यो कुकुरको मासु मिठो हुन्छ। आया
भने तँलाई
जसुकै मोर, हामी बरु गरेर खान्छौँ, जे गरेर खान्छौँ खान्छौँ।
मारेर
आया,
कस्तो पार्छ हो पार्न पनि।
नआउने।
कान्छी कान्छी नै रहेछ क्या।
एउटी त ल्यायो ल्यायो ल ठिकै छ भनेर स्वीकार गरेर चुप लागेर बसेको त फेरि अर्की भित्राउन खोजेको।
भित्र खोजेको होइन, अब यस्तै ताले भयो भने म लिएरै आउँछु।
ए लिएर आउने, आज लिएर आउने, लिएर आउने, लिएर देखाउँछु।
राक्षस
अति गर्ने, अति हेर्ने, हेर्ने
हामी सोझो भएर चुप लागेर बसेको भएर हेपेको हो क्या यसले?
सोझो देखेर हेपेको होइन।
अब यो घरबाट निक्लेर गए हुन्छ।
जानु पर्यो, भाग्नु पर्यो।
निस्केर गयो अब।
कहाँ मरेर चाहिँ मोर, जहाँसुकै मर्छस् मोर।
जे जे गर्छ गर्छ, सुतार अब आफू पहिला ल, सक्दिनँ म त।
अनि तेरो चाहिँ कोही होइन, के हो तेरो कोही भनेको?
पैसै होइन, छोडिदिन्छु म त, हिँडिदिन्छु दुइटा छोरी बोकेर।
कहाँ लडेर मर्छस् त नि हिँडेर?
ओहो सोझो छ पोइ, अब जे जस्तो भयो भने मिलेर बस्नुपर्छ भनेको होइन। अहिले आएर यस्तो अर्को अर्को भित्र बस,
अब यस्तो बस्छ त मेरो कारणले मैले गर्दाखेरि भएको हो।
अर्को पनि फेरि साउता बहिनी हो भन्दै लिएर बस्ने मेरो रानी दिदी।
मैले त केही गर्न सकिनँ त, तँ आएर गर्नु पर्थ्यो नि त। तँ आएपछि किन सुधारिनस् त नि? मलाई दोष लाउँछ फेरि अहिले आएर।
सुतारेको त हो नि, सुतारेको त हो नि, सुतार्न नसकेपछि त मैले कुर्दाखेरि त चुप लगाएर हानान बहिनी मात्र भनेर बस्ने।
अब के गर्ने त, जति हाने नि कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा हाले नि जस्ता तस्तै हुने रहेछ, हानेर नि के गर्ने त?
अब मारिदिएर ढुङ्ग्रोमा हालेर राखिदिउँ मान्छे नै, सकिन्न म त अब यस्तो यस्तो मुर्दार कहाँ चाहिँ मरेको है।
अब सुध्रेला नि त, अब त्यत्रो हाने
सुत्रो भनेर म त अब यो घरमा बस्नु सक्दिनँ त्यसलाई यहाँ राखेर।
कहाँ लडेर मर्छस् मर त, जा जा।
जेठी भनाउनु त यस्तो छ, मैले मात्रै के गर्नु।
मासु ल्याएर मर्लान् भनेर यहाँ झन्
मासु दसैँमा खाने रे के, दसैँमा खाने रे। मारिदिनु जस्तै लागेको थियो मैले त, मारेर त्यही नालीतिर फ्याँकिदिनु जस्तै लागेको थियो।
अनि किन फाट्न सकेनस् त उसलाई?
सक्दिनँ म अब, जे जे गर्छ गर।
कहाँ मरेको हो त्यो? फेरि अब आउँछ कि आउँदैन? जान्छु भनेर निक्लेर मरो भागेर अब आउँछ कि आउँदैन, के गर्छ कोनि?
डाके आउनु त नडाके आउने।
दिक्क भएँ म त।